देउराली मनोरञ्जन अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक नमस्कार। म रूपा थापा। म यस च्यानल मार्फत चाहिँ मेरो एउटा कविता लिएर उपस्थित भएको छु। मेरो कविताको शीर्षक छ पिजडा। सिकारी यति चतुर थियो कि बिचरी त्यो मैनाचरीले पत्तै पाउन सकिन कहिलेदेखि उनलाई त्यो पिजडामा कैद गरियो भनेर। पिजडाहरू विभिन्न प्रकारका थिए, फलामको, चाँदीको, सुनको अनि हिरामोतीको। जति नै झलमल्ल पारेर सजाए पनि आखिर पिजडा त पिजडा नै थियो। पिजडा यति विशाल थियो कि बिचरी त्यो मैनाचरीले पत्तै पाउन सकिन उनका सुनौला पङ्खहरू बिस्तारै बिस्तारै खुम्चँदै गएको। कहिले केशमा चमेली फुलहरूले सजाउँछिन्, कहिले आँखामा गाजलहरू लगाउँछिन्, कहिले पाउमा पाउजूहरू लगाउँछिन्। मालिकलाई खुसी पार्नको निम्ति बिर्सेकी छिन् मैनाले अचेल आफैलाई। सम्झना आएको दिन त्यो वनपाखाको उनी न्याउली सँगसँगै बिरहको भाका गाउँछिन्। तर साँझको झ्याउकिरीको आवाजले ती बिरहका भाकाहरू हराएपछि आँखी झ्यालबाट चियाइरहेका उनका आँखाहरूले अझै पनि ठम्ब्याउन सक्दैन त्यो विशाल पिजडामा घाइते हुँदै गएका उनका कोमल मनहरूको पीडा। बतासहरूसँग उड्ने उनका सपनीका नरम भुवाहरूले यतिखेर एक फन्को मारिसकेको हुनेछ स्वतन्त्रताको त्यो आकाशलाई। घुमिरहेको जाँताहरूसँगै एकोहोरो घुमिरहेछिन् मैना। हातमा लगाएको चुराको एकोहोरो आवाजले जब कहिलेकाहीँ झर्को लाग्छ अनि वर्षेका वर्षातका थोपाहरूसँग आफूलाई धित मरुन्जेल लुजाउँछिन्। फेरि पनि वर्षातपछि खुलेका आकाशहरूले कहिले कैदमुक्त गर्न सकेन मैनालाई। अदृश्य त्यो पिजडा यति शक्तिशाली छ कि मैनालाई कहिले पनि महसुस नै हुन दिँदैन उनी त्यो पिजडामा कैद छिन् भनेर। रातो टिका अनि रातो धागोले भुलाएको छ अचेल मैनालाई। रातो त्यो लाली गुराँसको रङ जहाँ मैना खुब सजाउँथिन् आफ्नो चुल्ठीलाई। झरनासँगै बगिरहने सपनीका मिठासहरू मैनाका धुनहरू बन्न चाहन्थे, तर तालहरू बनेर जमेपछि सपनीहरू पर्खाइमा थिए एउटा तरङ्गको। समयका रुवानी पङ्खहरूले भिजाएपछि एक दिन निहालिन् मैनाले ऐनामा आफ्नै अनुहारलाई। तर आज आफ्नै अनुहारले मैनालाई चिन्न अस्वीकार गरेपछि नाचिरहिन् मैना नितान्त एक्लो बनेर त्यो पिजडाभित्र पाउहरू रक्ताम्य भएर घायल नहुन्जेलसम्म। हिउँहरू आयो र सेताम्य बनेर जब ढाकी लग्यो मैनालाई, पिजडाहरू फेरि पनि प्रतीक्षामा थिए मिठा सपनीहरूसँग रातो घुम्टो ओढेर बिदा हुँदै गरेकी मेरो प्यारी मैनाको। धन्यवाद। अहिलेलाई भने यो कविताको साथ म बिदा माग्दैछु। तपाईँहरूलाई राम्रो लागेमा यस देउराली मनोरञ्जन अनलाइन टिभीलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिदिनुहोला। धन्यवाद।